बाद यदि हमने यहाँ से हमें क्या करना है, इधर देखो लिख लिया प्रश्न, 2 से 6 जा रहा है क्या? नहीं जा रहा, तो हमें क्या करना है, 1 कैरी करना है, लेना है। तो क्या होगा, 12 से 6 गया, पक्का छ, 3बाट 3 जान्छ, जाँदैन, यहाँ अलरेडी 2 छ, 2 छ, 2बाट 3 जाँदैन, तब हामीले 2लाई के गर्ने, 12 बनाउने, 12बाट 3 गयो भने 9, यहाँ 6 को जग्गामा कति भयो, 5बाट 1 गयो भने 1 को 8 को 9 को 1 को 1 को 2 को, तब हाम्रो एमाउन्ट कति भयो, 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 1 करोड, 21 करोड। ठिक छ। अब यहाँबाट हामीले अलिकति धेरै एमाउन्ट माइनस गर्ने, ठिक छ, 6342 रुपियाँ घटाइदिने अलिकति एमाउन्ट। अब 6 सिधा फिङ्गरमा नि -2 हामीले गर्न सक्छौँ, 6बाट -2 भयो 4, 9 छ, 9बाट अब हेर औँलामै गर्ने, के गर्ने, औँलामै गर्ने, 9 छ, 9बाट 4 गयो 5, नर्मल 5, ठिक छ, 4बाट 3 गयो 1, 1 के अरे 1बाट 6 जाँदैछ, तब हामीले के गर्ने, 11, 11बाट -6 गऱ्यौँ भने 5, 8 रह्यो न 7 रह्यो यहाँ, पक्का, ठिक छ, 7, 9 को 1 को 1 को 2 को, तब हामीसँग एमाउन्ट कति रह्यो, 21,19,75,154। क्लियर? अब यो एउटा एडिसन सब्ट्र्याक्सन हो। एडिसन सब्ट्र्याक्सन यदि हामीलाई राम्रोसँग आयो भने ठुलो ठुलो एमाउन्टको पनि इजिली हामीले सही ढङ्गले यसको एकदम विचारपूर्वकले यसलाई सब्ट्र्याक्सन गर्न पर्छ नि, विचार गरेर। जस्तै अब यहाँ हामीले कति कतिखेर भुल्छौँ, यहाँबाट हामीले 1 लिएका थियौँ, गर्दै आउँदाखेरि भुल्छ र त्यसलाई 1 को 1 नै लेखिदिन्छ। तिम्रो एउटा मिस्टेकले गर्दा पुरै एमाउन्ट चेन्ज हुन्छ, पुरै एमाउन्ट चेन्ज हुन्छ। मानला जहाँ प्लस गर्न छ त्यहाँ त उसलाई फाइदा होला अरे, कसैको घाटा भयो भने यहाँ जस्तै 7 ल्याउने जग्गामा हामीले 6 ल्याइदियौँ भने उसको कति 75,000 को जग्गामा कति घाटा भयो, पुरा घाटामा जान्छ उसको। त्यही भएर हामीले एकदम विचारपूर्वक गरेर एडिसन सब्ट्र्याक्सनलाई एकदम राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ। 2 डिजिट, 3 डिजिट, 4 डिजिटको बढाउँदै जाने, कहाँबाट लिने, कहाँ छोड्ने, कताबाट गर्ने, प्लस गर्दाखेरि कताबाट गर्ने, घटाउँदाखेरि कताबाट गर्ने, यो चिजलाई मुख्य ध्यान राख्ने, ठिक छ। यो ठुलो एमाउन्टलाई अब हेर, यी ठुला एमाउन्टका क्यालकुलेसन गर्दा पनि हामीलाई औँला कहाँ काम आइरहेछ, फटाफट 9बाट 5 घटाउन पर्यो 4, 9बाट 6 घटाउन पर्यो 6। अब हामीलाई ठुलो एमाउन्ट आयो अरे, 96बाट 42 घटाउँदाखेरि 96 minus 42 answer is ओ के अरे 96 माइनस 42, 42 हो नि, 2 घटाउँदाखेरि 54 आयो नि, 54। औँला त हामीसँगै छ, पेन हामीसँगै छ, 3 माइनस 1 आरामले। कहाँ काम आउँछ त यो औँलाका क्यालकुलेसन भन्दाखेरि अगाडि जब हामी गणित गर्दै जान्छौँ, जोड घटाउ गुणन भाग वर्ग वर्गमूल घन घनमूल, जुनै पनि हामी प्रक्रिया अगाडि बढ्दै जान्छौँ, जहाँ जहाँ हाम्रो क्यालकुलेसनको काम आउँछ त्यहाँ त्यहाँ हामीलाई औँलाले एकदम सपोर्ट गर्छ, ठिक छ। यो चिजलाई ध्यान राख। अब हेर एउटा मल्टिप्लिकेसन हेर्ने, ठिक छ, सामान्य मल्टिप्लिकेसन, मल्टिप्लिकेसन र टेबलमा केही अन्तर छ र? त्यही हो, गुणन भनेको नि त्यही हो। अब हेर 1 बाई 1 मल्टिप्लिकेसन गर्दाखेरि 9ले 8लाई गुणन गर्दाखेरि कति हुन्छ? 9 8 70, पक्का 72, ठिक छ। यो के हो? टेबल हो। यो हामीले पहाडा याद गर्न सक्छौँ, जसलाई संस्कृतमा अङ्क गुणनम भन्छन्। गर्न सक्छौँ नि, आरामले गर्न सक्छौँ। 9 8 72, ठिक छ। 1 बाई 1 मल्टिप्लिकेसन भनेको के हो? पहाडा, जुन हामीले याद गर्ने नै पर्छ, स्कुलमा पनि हामीले पढ्छौँ, गुरुकुलमा पनि हामीले पढ्नेछौँ, ठिक छ। अब 2 बाई 2 मल्टिप्लिकेसन आयो भने 7ले गुणन गर्ने। अब यसमा अलिकति के गर्न पर्छ? दिमाग लाउनु पर्छ। पहाडा त हामीलाई 9 तक याद हुनै पर्छ। 1बाट लिएर 9 सम्मको पहाडा अङ्क गुणनम सबैलाई याद हुन एकदम जरुरी छ, कम्पलसरी छ।
गणित सिक्ने स्टुडेन्टले 9 तक त टेबल याद हुनै पर्छ, त्योभन्दा धेरै 50 सम्म 100 सम्म पनि मान्छेले गर्छन्। 9 तक त एकदम नभए पनि हुनै पर्छ। 20 तक गऱ्यो भने राम्रो कुरा हो, 20 तक भएन छ भने 9 तक एकदम 9 8 छ भन्ने बित्तिकै 72 तुरन्त निक्लियोस्, त्यसरी याद हुनपर्छ, हेरेर होइन नहेरिकन, ठिक छ। तब हामीले बल्ल गुणन गर्न सक्नेछौँ। अब 2 बाई 1, यसलाई के भन्छन्? 2 बाई 1, ठिक छ। 2 बाई 1 मल्टिप्लिकेसन गर्दाखेरि 7 दुना 14, हामीलाई पुरा याद हुन पर्छ नि। 7 दुना 14, 14 को 4 1 क्यारीमा राखेछौँ। 9 साते कति? 63, 63 गरेर 1 प्लस गरिदेऊ 64, 64 हो नि, ठिक छ। 644। अब हेर, जस्तै उता गएका डिजिट हुन्छन् तुरन्त हामीले हातमा गरेर हामीले अब यतातिर जोड प्लस गर्नै पर्दैन औँला यदि हामीसँग छ भने। अहिले त यो 2 बाई 1 हो, के अरे धेरै ठुलो जोड गर्न परेको छैन। जब हामीले 2 by 2, 3 by 2, 4 by 2, 3 by 3, 4 by 4, 5 by 5 यी जब मल्टिप्लिकेसन गर्छौँ तब हामीलाई यसको आवश्यकता पर्छ। अब हामी 2 बाई 2 हेर्ने एउटा। अब हेर 64 तल के राखौँ नम्बर 92 8, केही पनि राख्न सक्छौँ, कुनै दिक्कत छैन, ठिक छ। अब यसलाई कसरी गर्ने त भन्दाखेरि सूत्र पनि छ एउटा, सूत्रको नाम हो ऊर्ध्व तिर्यग्भ्याम, हामीले पढेकै छौँ वैदिक गणितमा, तेस्रो सूत्र वैदिक गणितको, ठिक छ। एकाधिकेन पूर्वेण निखिलम नवत चरमं दशत ऊर्ध्व तिर्यग्भ्याम, तेस्रो सूत्र। त्यसले के भन्छ भने फर्स्ट स्टेपमा के गर्नु भन्दा चारवटा डट दिएको छ, 4 बाई 4 डिजिट हो। फर्स्ट यानि ऊर्ध्व यानि सिधा गर्नु अरे, सिधा हामीले के गर्ने, 4 ले 2 लाई मल्टिप्लाई गर्ने, 2 4 जा 8, हामीले 8 आरामले लेखिदिने, ठिक छ। अनि त्यसपछि तिर्यक गर्नु अरे, क्रस 4 ले 9 लाई, 9 4 जा कति 36, 36, 6 2 जा 12, 12 यही प्लस गरिदेऊ कति भयो 48, 48 भयो नि। 8लाई यहाँ लेख्देऊ, 4 के छ क्यारी छ, 9 6 जा 54, अनि क्यारी कति थियो 4, 49, 4 9 आयो, 4 9 8 8 हाम्रो उत्तर आयो। अब हेर, हामीले मल्टिप्लिकेसन गर्दा पनि कहीँ प्लस कहीँ माइनस किन गर्न परिरहेछ नि, किनकि हामीसँग औला छ, नहीं त हामीलाई यहाँ लेख्न पर्थ्यो नि प्लस गर्नलाई 54 2 यता
4 होइन, 5
9 6 जा 54, 54 मा हामीले कति प्लस गर्न छ
54। 6 ए 4, 59 हुन्छ तर 49 लेख्नु।
59,
58।
54मा 5 प्लस गर्दा 9 त भयो नि त, त्यो 5 प्लस।
4को जग्गामा 5 भयो।
ठिक छ, 59, ठिक छ। 54 थियो, 4 प्लस गर्दाखेरि 59, ठिक छ। तब औँला कहाँ सपोर्ट गर्छ भन्दाखेरि 59, कहाँ औँला सपोर्ट गर्छ भन्दाखेरि हर जग्गामा यसरी जहाँ जहाँ साना साना प्लस गर्न पर्छ त्यहाँ हामीले औँला गर्दै अगाडि बढ्दै औँला गर्दै अगाडि बढ्दै हामी गर्न सक्छौँ। जोड घटाउको हामीलाई एकदम सजिलो पर्छ, ठिक छ। अब 3 बाई 3 मल्टिप्लिकेसन गर्नलाई यो अलि कठिन हुन्छ। यदि हामीसँग सूत्र छ भने सूत्रले त्यही हिसाबले हामीले क्रस बाई मल्टिप्लिकेसन पहिला सिधा अनि फेरि तिर्यक, फेरि सिधा, फेरि तिर्यक गर्दै फेरि हामी 10 बाई 10 तकको गुणन पनि हामीले एकदम सरल तरिकाले गर्न सक्छौँ, ठिक छ। पहिला 9 तक टेबल को कोलाई याद छैन हात खडा गर। 9 तक टेबल याद छैन भने बिल्कुल अप्ठ्यारो पर्छ। याद छ? तिनीहरू तिमीहरूले आज 9 तक पहाडा याद गरेर आउनु, ठिक छ। एकदम याद राम्रोसँग याद गरेर आउनु, ठिक। जो जसलाई याद छैन, तिमीहरूलाई याद छ पुरा? ए ग्रुपलाई 20 तक, बी ग्रुपलाई 15 तक, सी ग्रुपलाई 10 तक।